आयो आयो ल आयो है ल, कोसेढुङगा आयो ल, कोसेढुङ्गाको ट्रेलर आयो। एकदम एकदम रमाइलो छ, एकदम रमाइलो छ, एकदम हेर्दा एकदम आनन्द आउने जस्तो छ यो ट्रेलर हेर्दा। पूर्णबहादुरको सारङ्गी जस्तै यसले पनि रमाउँछ कि भन्ने अपेक्षा गरिएको छ है। जे होस् ट्रेलर हेर्दा एकदम राम्रो छ, दामी छ ट्रेलर। यही भदौ 12 गते हलहरूमा लाग्दैछ। अब पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले गरेको यो फिल्म हो यो कोसेढुङगा। सुरक्षा पन्त, आर्यन सिग्देल यसका मुख्य यहाँ कलाकार छन् है। हेरौँ है त ट्रेलर।
ए काका,
किन चाहियो र काका? म छु त।
तैँले गर्ने काम होइन यो।
सुरक्षा पन्त रहेछिन् होइन,
औला बोला
के हो र त्यस्तो मैले गर्न हुने?
बोका लाउनु पर्यो।
बोका लाउनु पर्यो।
आफूलाई मन परेको मान्छे उहाँ पैदल हिँडिरहेछ, यस्ता बेवकुफ साँडेहरूलाई बोकेर हिँड्नु परेछ। आज आएर जाँटको जिन्दगी मलाई ठिकै लाग्यो बुझिस्।
के ल्याइस् त मेरो लागि? आफ्नै हातले लगाइदेऊ न। केटा मान्छेले छुँदा त सिरिङ्ग हुँदो रहेछ है।
ए हुन्छ, सिरिङ्ग हुन्छ। ल
पातलो छ त, पानी मिसाए क्या हो?
आर्यन सिग्देलको पनि रहेछ रोल, मेन हिरो हुने रहेछन्।
त्यो धनबिरेको पैसासँग यिनले मलाई बेच्न खोज्या हुन्, मलाई थाहा छैन र।
नयाँ लुक्समा देखेका छन् यसमा।
यस्तो अबुझ त हाम्रो खलकमा कोही पनि थिएन। पक्कै मामाले कता गएको हुनुपर्छ।
ल
हामी दुईजना बुढा बुढी, हामी दुईजना मिलेर जुनी काटौला भनेर भनेको बिर्सिस?
पुरै माथि गएर बस्दियो भने गाउँहरूको बारीको पाटामा होइन।
यो भर्खर गएको होइन भने
ऐतिहासिक चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशकको अर्को कोसेली सरोज पौडेलले बनाएको यो फिल्म निर्देशक रहेको होइन। पूर्णबहादुरको सारङ्गीमा एकदम रुवाएका थिए भनेपछि यसमा पनि त्यस्तै त्यस्तै जस गाउँले पारामा छ यो फिल्म।
छोरा पक्का हो।
योद्धालाई थाहा हुन्छ तरबारको महत्त्व, तँ जस्ता जोगीलाई के थाहा घरबारको महत्त्व।
ए उनी छन् र पो गाजलुको अर्थ छ।
हो यो गीत
नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है।
बहुत चल्यो है, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली भने सुरक्षा पन्तले डान्स गरेको। यिनले ऋषि धमलालाई पनि यो स्टेप सिकाएकी थिइन् है। म भिडियो बनाएको थिएँ, हेर्नु होला।
विश्वासनी मान्छेहरू गलत मान्छेबाट धोका पाउँछन् र सही मान्छेलाई शङ्का गर्छन्।
मसँग धेरै नचाहिने नचाहिने कुरा नगर है।
ओ जय सर, तिमी त ठुलै नेता हुनुपर्ने मान्छे, कसरी गोठालो भयो?
विदेशमा बस्ने त्यत्रा केटाहरूसँग बिहे नगरेर के देखिछ त्यो गोठालोमा?
स्वास्नीको सल्लाह मान्दैमा सानो भइँदैन।
स्वास्नीकै नुन पानी खाएर त के हल्लिएर बस्ने हो?
फेरि त्यही कुरा, मेरो कनपारो तातेर आउँछ।
तिम्रै मात्र तात्छ कनपारो, हाम्रो चाहिँ तात्दैन।
त दिनेश खड्का।
अहिले त सरकारी जागिरे हुन हिँडेको मान्छे बेहोरा हेर्दाखेरि त क्रसरमा राखेर पेल्नुपर्ने खालको रहेछ त।
मेरो कोख नै रित्तो पार्न आएकी रहेछ अलक्षिणा मेरो।
यसलाई गाली नगर त, हाम्रै छोराको भाग्य खोटो रहेछ।
जसलाई भाग्यले साथ दिँदैन नि, उसले आफ्नो भाग्य आफै कोर्नुपर्छ रे क्या।
अब यी घरबारी बेचेर लैजान्छस् भने लैजा, भएको नाबालक छोरो र यो बुढीलाई कसैको हली बसेर पालौँला।
बाबुआमाको ख्याल गरेस् है, दुःख नदिस् नि। यतिसम्म लाचार पनि महसुस गर्न सक्ने रहेछ मान्छेले। होइन दैवले त्यसको ठाउँमा मैलाई राख्दा भए चाहिँ के जान्थ्यो?
फिल्म त एकदम सिरियस रहेछ है। लेखक निर्देशक सरोज पौडेल।
जस्तो सुकै परिस्थितिमा पनि साथ दिन्छु भनेर पो आएको हो त। सफलता होस् असफलता होस् के मतलब?
ल ओ यार, यो फिल्म पनि एकदम ल पूर्णबहादुरको सारङ्गी जस्तै एकदम रुवाउने जस्तै रहेछ होइन। गाउँले परिवेशमा अब गाउँको सिनहरू देखिएको छ। यसमा विजय बराल चाहिँ देखिएनन् है, रहेनछन् यसपालि। यसमा मुख्य अब मुख्य भनेको अब आर्यन सिग्देल रहेछन् हिरो, अनि सुरक्षा पन्तले गर्दा पनि अलिक फरक देखेको छ। यो ट्रेलर हेर्दा एकदम जस गाउँले अर्ग्यानिक जस्तो देखिन्छ होइन। तपाईले ट्रेलर कस्तो लाग्यो होइन? अब मेन फिल्म हेर्नको लागि अब यही भदौ 12 गते हलमा जानुपर्ने भयो है। फिल्म एकदम राम्रो छ, सिनहरू एकदम राम्रो छ, यसको क्यामेरा क्वालिटी पनि एकदम राम्रो देखिएको छ। हाम्रै गाउँको वेशभूषामा आधारित फिल्म रहेछ। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला है त।